दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, नत्र भने तपाईले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ।
गत 23 र 24 भदौको जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायत संरचना जलाउने कार्यमा संलग्नले बिना अनुसन्धान धमाधम उन्मुक्ति पाउन थालेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले लिखित र पटक पटकको मौखिक दबावबीच प्रहरीले मसिनो अनुसन्धान गरेर मुद्दा दर्ताका लागि सरकारी वकिलको कार्यालयमा फाइल गरिसकेको अवस्थामा अभियुक्तलाई धमाधम छाडिएको छ। जेनजी आन्दोलनका क्रममा भएको घटना अनुसन्धान गर्न गठित न्यायिक जाँच समितिको प्रतिवेदन बुझ्ने म्याद टार्दै बसेको सरकार र महाधिवक्ताको कार्यालय 24 भदौमा भएको विध्वंसमा संलग्न अभियोगमा पक्राउ परेकालाई हदम्यादका कारण देखाएर 24 फागुनपछि छाड्ने रणनीतिमा छन्। प्रहरी र सरकारी वकिल उच्च स्रोतका अनुसार सिंहदरबार, अदालत, संसद भवन लगायत संरचना जलाएको अभियोगमा पक्राउ परेकामाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने हदम्याद आगामी 24 फागुनमा सकिँदैछ। यो भनेको चुनावको 3 दिनपछिसम्म हो। काठमाडौँ प्रहरीले मात्र विध्वंसमा संलग्न अभियोगमा सयौं व्यक्ति विरुद्ध अनुसन्धान गरिरहेको जनाएको छ। अनुसन्धानको घेरामा रहेकालाई 252 थान मुद्दा चलाउने प्रहरीले तयारी थालेको छ। तर सरकारी वकिलको कार्यालयले ती अनुसन्धान कि हदम्याद सकाउने कि गृहमन्त्रीको परिपत्र र दबावलाई देखाएर मुद्दा नचलाउने निर्णय गरिरहेको छ। आपराधिक उपद्रव र हात हतियार तथा खरखजना कसुरमा घटना भएको मितिले 6 महिनाभित्र अनुसन्धान सकेर मुद्दा चलाइसक्नुपर्ने हदम्याद हुन्छ। यो अवधि आगामी 24 फागुनमा सकिँदैछ। प्रहरी अधिकांश अभियुक्त विरुद्ध असोज र कार्तिकमा अनुसन्धान सुरु गरे पनि घटना भएको 6 महिनाभित्र अनुसन्धान सक्नुपर्ने कानुनी व्यवस्थाका कारण 24 फागुनभित्र अदालतमा मुद्दा नपुगे अनुसन्धानको बाटो बन्द हुन्छ। सरकारी वकिलको कार्यालय यही हदम्याद कटाउन कहिले कुनै अनुसन्धानमा दोहोरो चरित्र देखाइरहेको छ भने कुनैमा गृहमन्त्रीको निर्देशन देखाएर मुद्दा नचलाउने निर्णय समेत गरिसकेको छ। महेन्द्र गौतमलाई हिरासत मुक्त गर्न आदेश। सरकारी वकिलको कार्यालयले गत 8 फागुनमै सिंहदरबार आगजनी अभियोगमा पक्राउ परेका महेन्द्र गौतमलाई हिरासत मुक्त गर्न आदेश दिएको छ। अब 24 फागुनसम्ममा उनी विरुद्ध अर्को अनुसन्धान सकेर मुद्दा चल्ने सम्भावना लगभग सकिएको जिल्ला स्तरीय सरकारी वकिलको कार्यालयले जनाएको छ। गौतमले सिंहदरबारभित्र पसेर आफूले आगजनी गरेको भन्दै बोलेको भिडियो सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले जलाएको प्रमाण चाहिँ नभेटिएको भन्दै हिरासत मुक्त गरिदिन आग्रह गरेको हो। सार्वजनिक भएको भिडियोमा भने गौतमले सिंहदरबारको गेट तोडेर हामी युवा शक्तिभित्र पसेर गृहमन्त्रीको कार्यालय सबैमा आगजनीको काम सबै भ्याइसक्यौँ। सार्वजनिक भएको भिडियोमा महेन्द्रले बोलेको भन्दै प्रहरीले बुझाएको भिडियोमा उल्लेख गरिएको छ। यति हुँदाहुँदै पनि उनलाई यतिखेर अब हिरासत मुक्त गर्न गृहमन्त्रीको जोडबलमा थालिएको भन्दै यतिखेर विरोध हुने गरेको छ। साथै यता भने फागुन 21 को निर्वाचनमा सबै दल एक्ला एक्लै चुनावी मैदानमा देखिए पनि झापा 5मा म्याच फिक्सिङको संकेत देखिएको छ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्य दलसँग सहयोग माग्दै म्याच फिक्सिङ कसरत गरिराखेका छन्। ओलीले आफूलाई काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलको अनौपचारिक साथ र सहयोग रहने बताएका छन्। झापा निवासी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटुला, राप्रपा कोशी प्रदेश अध्यक्ष तथा दमक नगरपालिकाका मेयर रामकुमार थापा, राप्रपाबाटै निर्वाचित दमक नगरपालिका 7 का अध्यक्ष भीमप्रसाद पौडेल, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत ओलीको पक्षमा लागेको अड्कलबाजी भइराखेको छ। झापामा 5 दिन बिताएको नेपाल खबरको टोलीले उक्त अड्कलबाजीको गहिरासम्म पुग्ने प्रयास गरेको थियो। ओलीले व्यक्तिपछि पदको आश देखाएर आफ्नो जितका लागि मत बटुल्न खोजेको देखिन्छ। अहिले आफूलाई समर्थन गर्दा राष्ट्रिय सभा सदस्य समेत रहेका सिटोलालाई 2 वर्षपछि अध्यक्ष बनाउन सकिने बाचा दिएको नेताहरूले बताउने गरेका छन्। 2084मा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको कार्यकाल सकिएपछि नयाँ अध्यक्ष चयन गर्दा सहयोग गर्ने बाचा दिएर उनले सिटोलालाई फकाइरहेका छन्। त्यस्तै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षको मत आफूलाई आउनेमा पनि ओली आशावादी देखिन्छन्। देउवासँग नियमित संवादमा रहेका ओलीले उनी निकट स्थानीय नेताहरूसँग कुराकानी गरिरहेको बुझिएको छ। नेपाली काङ्ग्रेसले झापा 5मा मन्धरा चिमोरियालाई उम्मेद्वार उठाए पनि देउबा र सिटोला निकट कार्यकर्ता र समर्थकहरूको मत ओलीतिर जाने झापाका काङ्ग्रेस नेताहरूले बताउन थालेका छन्। काङ्ग्रेसका स्थानीय नेता सन्तोष तामाङले देश बनाउने र चलाउने बीचको प्रतिस्पर्धामा पार्टी नहेरी देश बनाउनेलाई साथ दिने भन्दै ओलीलाई मत दिने सङ्केत गरेका छन्।
अनि टुडे न्युज नेपालको आजको अतिरिक्त खबर एक्स्ट्रा न्युजमा अन्तर्राष्ट्रिय स्तरमा अमेरिका र इरान बीचको तनाव बढ्दैछ। दुवै देशले आफ्ना शक्ति प्रदर्शनहरू गरिरहेका छन्, युद्धाभ्यास गरिरहेका छन्। अब यस्तै गरी हुँदै जाने हो भने विश्व क्षेत्रमा रसिया र युक्रेन र अनि इजरायल र हमासपछि अर्को एउटा तेस्रो युद्धको श्रृङ्खला फेरि सुरु हुने देखिन्छ। विभिन्न रक्षाविदहरूसँग भएको अन्तर्वार्तामा टुडे न्युज नेपालको टिमलाई विभिन्न रक्षाविदहरूले यसै गरी तनाव बढ्दै जाने हो भने विश्वयुद्ध, तेस्रो विश्वयुद्धको खतरा अझै बढ्दै जाने बताएका छन्। साथीहरू, तपाईँहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई।